यो बालेनको काम छैन है। फेसबुकमा स्ट्याटस लेखा छ, साला तोरी गरिब देख्नै भएको छैन, हैन, मकै पोल्ने देख्नै भएको छैन, किसान देख्नै भएको छैन, हैन, कवाडी देख्नै भएको छैन, कोही देख्नु भएन। हाम्रा कवाडी सबै मधेस प्रदेशका हुन्। कुमारीमाथि, हाम्रा जीवित जननीमाथि हेप्छस् तैँले, को होस् त, कसले दियो तँलाई अधिकार? 3 महिनाभित्र रवि लामिछानेको मुद्दालाई पनि निष्कर्षमा पुर्याउने र उनलाई पनि न्याय दिने बाचा हामी यहीबाट गर्न चाहन्छौँ। 1 महिनाभित्र हामी प्रधानमन्त्री बनेको यो हत्यारालाई कारवाही गर्छौँ है। 5 वर्षमा सारा नेपाललाई करोडपति बनाइन भने पशुपति यही छन्, पशुपति भैरवनाथको अगाडि ल्याएर मलाई गाड दिनुहोस् है त। म मरे पनि मेरो देश बाँचिरहोस् होइन, यो सोचेर हामी अगाडि बढेको मान्छे। संसारको पहिलो देश, संसारको सबभन्दा माथिको देश, सगरमाथाको देश, भगवान शिवको देश, बुद्धको देश, सरस्वतीको देश, महालक्ष्मी देश, किरातेश्वरको देश, संसारको पहिलो किताब लेखिएको देश, पहिलो संविधान लेखिएको देश, पहिलो वेद लेखिएको देश, देव संसारको सबभन्दा सुन्दर देश हाम्रो देश नेपाल है। अब के छ भन्दाखेरि चाहिँ हाम्रो उद्देश्य के हो भनेर भन्न चाहन्छु है त। 2090 सम्म नेपाललाई एउटा स्वर्गको नमुना बनाएर 2100 साल होइन 22औं शताब्दीको सुरुमा चाहिँ हामीले के गर्न चाहन्छौँ भन्दाखेरि पृथ्वीलाई स्वर्ग बनाउने सङ्कल्प यहीँबाट गर्न चाहन्छौँ। हाम्रो लक्ष्यहरू के के हुन् हजुरहरूलाई हामीले एकदमै क्लियर तरिकाले भन्न चाहन्छौँ। 1 महिनाभित्र बाचा भयो, बाचा भयो, 1 महिनाभित्र हामी प्रधानमन्त्री बनेको यो हत्यारालाई कारवाही गर्छौँ है। अनि पछि अर्को भनेको चाहिँ यो भ्रष्टाचारीहरूको छानबिन गर्छौँ र अन्तरिम संविधान लेखेर प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी घोषणा गर्ने यहीबाट घोषणा पनि म गर्न चाहन्छु। 3 महिनाभित्र है, 3 महिनाभित्र सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, खोला नाला पीडित, होइन भूमि पीडित, सम्पूर्ण पीडितहरूलाई न्याय दिने बाचा पनि म 3 महिनाभित्र हामी यहीबाट गर्न चाहन्छौँ र 3 महिनाभित्र रवि लामिछानेको मुद्दालाई पनि निष्कर्षमा पुर्याउने र उनलाई पनि न्याय दिने बाचा हामी यहीबाट गर्न चाहन्छौँ। 3 वर्षमा नेपालको 1 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली फ्री, त्यो पनि 100 खरब बजेट ल्याउने बाचा ग्यारेन्टी। हाम्रो यहाँ सरहरू आउनु भएको छ, हाम्रो अर्थमन्त्रीदेखि हाम्रो सम्पूर्ण टिमहरू आइसक्नु भएको छ, हाम्रो छुट्टै मन्त्रालय, छुट्टै क्याबिनेट, छुट्टै सबै कुराहरू छ। त्यही भएर चाहिँ म 1 वर्षभित्र 100 खरब बजेटले सम्पूर्ण कुराहरू फ्री गर्ने जानकारी बाचा यहीबाट गर्न चाहन्छु। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार र सरसफाइ कर्मीहरूको 1 वर्षभित्र तलब 1 लाख पुर्याउने बाचा पनि यहीबाट गर्न चाहन्छु र कर्मचारीदेखि सबैको तलब मैले 3 गुणा बढाउने बाचा पनि गर्न चाहन्छु र कसैलाई पनि घुस खान नपर्ने बाध्यता पनि म यहीबाट गर्न चाहन्छु। एक पालिका 300 रोजगार कार्यक्रम अहिले गरेर 1 वर्षभित्र होइन हामीले चाहिँ 1 वर्षमा भित्र 3 वर्षभित्र 21 लाखजनालाई रोजगार दिने बाचा पनि म यही गर्न चाहन्छु। 5 वर्षमा 3000 खरब पैसा ल्याएर है हामीले हरेक नेपालीलाई करोडपति बनाउने होइन, हरेक नेपालीलाई हामीले भनौँ न बाचा पनि म यहीबाट गर्न चाहन्छु। खास भन्नुपर्दाखेरि करोडपतिको कुरा छ नि है, धेरैजना मान्छेले कसरी करोडपति बनाउँछस्, कसरी करोडपति बनाउँछस् भनेर भन्नुभयो कि। अनि अस्ति त महालक्ष्मी पूजा हाम्रो बजेट भाषण हो नि, महालक्ष्मी चाहिँ प्रकट हुनुभयो भन्दा नि आउनुभयो, हामी त तपस्या गर्ने साधना गर्ने मान्छे, के चाहन्छस् तैँले भन्नुभयो। मैले दुईवटा कुरा चाहन्छु आमा है भनेको, नेपालमा एउटा सुशासन चाहन्छु, अर्को हरेक नेपालीलाई करोडपति बनाउन चाहन्छु भनेको। आमाले के भन्नुभयो भन्दाखेरि चाहिँ हे छोरा करोडपति त पहिल्यै छन् नि छोरा भन्नुभयो। कसरी भनेको होइन, नेपालमा 3600 खरबको साल छ छोरा, यसलाई काट्नु मिल्छ, सदुपयोग गर्नु मिल्छ, यति मात्र सदुपयोग गर्यो भने हरेक नेपाली 1-1 करोड बाँड्न पुग्छ, छोरा तैँले करोडपति बनाउँछु नभन, अरबपति बनाउँछु भन भन्नुभयो है, बनाउँछु पनि है। अनि मैले त्यसपछि हामी पूर्वमा पुग्यौँ। पूर्वमा पुगेर कोशी खोलामा पुगेर किरातेश्वर महादेवलाई भेटेपछि हामीलाई के भयो भन्दाखेरि चाहिँ त्यहाँबाट हामीले के चाहियो थाहा पाइयो भन्दाखेरि पहिला पहिला चाहिँ हाम्रो समुद्रमा सिपहरू चढेर यहाँ हाम्रो गण्डकीबाट, हाम्रो कोशीबाट, हाम्रो Nepali mind lock country, it's not a land lock country के है। हामीलाई धेरै कुरा गलत पढाइएको छ है। कुरियरलाई हामीलाई के गलत, बाँदरबाट मान्छे तत् होइन, यो गलत हो। हामी पहिला भगवान् थियौँ, भगवान्बाट मान्छे, मान्छेबाट बिस्तारै बाँदर भइरह अहिले है, खास भन्नु पर्दाखेरि होइन। हाम्रो ग्रन्थ हेर्नु न होइन, ग्रन्थ हेर्नु न, ब्रह्मा विष्णु महेशबाट सुरुवात भएको होइन, 33 कोटी देवताबाट सुरुवात त बाँदरबाट आएको होइन, बाँदरबाट आएको, हामी मान्छेबाट भगवान्बाट आएको। यो सबै कुराहरू गलत छ। संसारमा दुईटा कुरा जहिले पनि पूर्वबाट उदाउँछ, याद गर्नु होला। एउटा भनेको सूर्य, अर्को चाहिँ ज्ञान चेतना। हामी संसारभन्दा पूर्वमा छौँ, पूर्वको पनि पूर्व झापा पुगेर हिजो हामी फर्केर आएको छौँ। भद्रपुरदेखि लिएर होइन पाथिभरादेखि लिएर सबैको आशीर्वाद लिएर आएको छौँ। Nepal mind lock country, land lock country होइन, माइन्ड लक कन्ट्री हो। खोपडीमा चाहिँ यो ढक्कन लागेको छ कि नेपालीको, अर्को कालो चस्मा लागेको छ है, वरिपरि देख्दैनन् कि क्या हो साल, सिसौ पनि देख्दैनन् कि क्या हो, पहाड पनि देख्दैनन् कि क्या हो, माटो ढुङ्गा खाने केही देख्दैनन् कि क्या हो, मैले मात्र देख्ने हो क्या हो, होइन र।
छ त वरिपरि पैसा, पानी मात्र बेचेर प्रत्येक नेपालीलाई 60 लाख बाँड्न पुग्छ, पानी मात्र है एक वर्षमा, त्यो पनि है। हरेक तराईमा, पहाडमा, हिमालमा एक रोपनीमा 1 लाख कमाउन सकिन्छ। मेरो 120 रोपनी जग्गा रहेछ हिमाल र पहाडमा गरेर, अरू हाँचीको गाउँमा फेरि कुनामा। भनिसकेपछि मलाई विदेश जानु पर्दैन नि त है, होइन? त्यही भएर फलफुलै फलफुलको जङ्गल लगाम, देश बर्बाद भयो, खत्तम भयो, सक्यो कि सक्यो होइन। यस्ता सिंहदरबार यस्ता कुरा त हामी कति बनाउँछौँ, बिस्तारै हेर्दै जाऊ के के गर्छौँ भन्ने कुराहरू अब है। 8 वर्षमा या 2090 नेपाललाई स्वर्गको नमुना बनाएर 2100मा स्वर्ग बनाउने हाम्रो सिद्धान्तहरू एकदमै क्लियर छन् है त। हाम्रो पहिलो मान्यता चाहिँ राष्ट्रियता हो, राष्ट्र र राष्ट्रियता नेसन फर्स्ट है त। हाम्रो जहिले पनि देश पहिला हो, राष्ट्रियता पहिलो हो हाम्रो है। अर्को राष्ट्रिय एकता हाम्रो अर्को सिद्धान्त हो भने मानवता, हामी मानवता विरोधी होइनौँ। हामीले अहिलेसम्म कमिला पनि मारेको छैन, लामखुट्टे पनि मारेको छैन, मार्नु पनि मन छैन कि खास है भन्न खोजेको। तर बाध्यता पऱ्यो भने हामी काल भैरवका सन्तान हौँ, को कसको खुन पिउन पर्छ। हामीलाई दुर्गा माताले राम्ररी सिकाएर पठाउनु भएको छ। यो विजया दशैंमा साँच्चीकै विजया दशैं भएको, हिजो दशमीको दिनमा पनि हामी पूजा गरेर आएको छौँ। आज हरिशयन एकादशी, विष्णु भगवान् सुतिराख्नु भएको थियो, आज उठ्नु भएको छ। उहाँ उठेपछि आज पुरै उहाँले पठाएर आएको यहाँ पनि फेरि सहकार्य, सहयात्रा, आत्मनिर्भरता र स्वाभिमान हाम्रा सिद्धान्तहरू हुन् भने हाम्रा कार्यक्रमहरू सामाजिक विकासतर्फ स्वस्थ नेपाल, खुसी नेपाली, निरोगी नेपाल महाअभियान, शिक्षित नेपाल, विकसित नेपाल, ज्ञानभूमि नेपाल है। अनि हप्ताको एक दिन राष्ट्रका लागि श्रमदान अभियान, सफा नेपाल, हरियाली नेपाल, फोहोर मुक्त नेपाल, फोहोरबाट मोहोर कार्यक्रम, खेल राष्ट्रका लागि, खेल स्वास्थ्यका लागि, कला एकताका लागि, कला सङ्गीतका लागि, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार, सबैलाई बराबर सम्मान, सबैलाई सम्मान अधिकार, सकारात्मक सोच, राष्ट्रिय एकता नै विकासका आधार, अपाङ्गता भएका व्यक्तिहरूका लागि हामी सक्षम छौँ, एक प्रदेश एक रङ्गशाला। आर्थिक विकासका लागि हामीले आत्मनिर्भर नेपाल महाअभियान, देशको खाउँ देशको लाउँ देशमै रमाऊ, स्वर्गको पहिचान नेपाल, 108वटा पर्यटकीय गन्तव्य छुट्याएर 1 करोड पर्यटक हामीलाई के गाह्रो छ ल्याउन यो देशमा? संसारमा 8 अरब मान्छेको चाहना हुन्छ कि सपना हुन्छ कि एकचोटि संसारको सबभन्दा माथि माउन्ट एभरेस्ट हेरौँ कस्तो रहेछ के रहेछ भनेर, हुन्छै हुँदैन। हामी जहाँ जन्मेको भने सगरमाथा हेर्नु मन लाग्थ्यो नि त, लाग्थेन र। तर नेपालका 3% नै त्यो नहेरिकन मर्छन् कि, दुःखको कुरा के है। हामीलाई 2-4 करोड 2-4 अरब पर्यटक ल्याउन के पनि गाह्रो छैन, तर नेपाल आउँदाखेरि चाहिँ आइएल्स र टोफेलभन्दा पनि कडा परीक्षा दिएर आउनुपर्छ है त। यहीबाट म घोषणा गर्न चाहन्छु, नेपाल भन्ने देवभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमि भन्ने टेक्दाखेरि यो संसारका सबै जिल्ला स्तरमा हामीले मेडिकल कलेज बनाउँछौँ, इन्जिनियरिङ IT college सबै बनाउँछौँ। नेपाल भन्ने देशमा छिर्नलाई अमेरिका छिर्न, अस्ट्रेलिया छिर्न त के गाह्रो हो र, नेपाल छिर्न त्यति गाह्रो हुन्छ। नेपाल गाउँ फर्क अभियान, देश फर्क अभियान, विदेशमा गएका नेपालीहरू फर्किहाल्नुहोस्, हामीले करोडपति बनाइहाल्छौँ। अहिले हुनुहुन्छ तपाईँ नचिनेको हो, यदि अहिले फर्किनु भएन भने पछि संस्कृतको परीक्षा दिएर फर्किनु पर्ला, यहीबाट याद गर्नुहोस् भन्न चाहन्छु। कि संस्कृतको, कि मगर भाषाको, कि तामाङको परीक्षा दिएर मात्र नेपाल छिर्न पाइन्छ। नेपालको जलबाट मात्र हामीलाई चाहिने भन्दा धेरै पैसा हुन्छ। जङ्गलमा अहिले भर्खरै 5000 खरबभन्दा धेरैको पैसा छ है, जडीबुटी उति धेरै छ, जलस्रोत उति धेरै छ, जनशक्ति सबै कुराहरू छ। हामीले गर्न खोजेको विदेशबाट जुन रेमिट्यान्स आइरहेछ नि, अनि त्यो रेमिट्यान्स सामान कि त विदेशै गइरहेछ कि हो, त्यो नहोस् भनेर चाहिँ रेमिट्यान्स बेस्ड इकोनोमीलाई हामीले प्रोडक्सन बेस्ड इकोनोमीमा लान खोजेको। जापानमा बसेर कसैले 1.5 लाख कमाएको छ भने त्यो नेपालमा आओस्, 10 जना जापानिजले ल्यायो भने 1.5 लाख कमायो, घरमा तरकारी फलफुल बोधी जित्तै फलाएर जापान पठाएर पनि 1.5 लाख कमायो। देश युवा बेचेर होइन साथी हो, युवाले गरेका उत्पादन बेचेर देश धनी हुने हो। देश खोला बेचेर होइन साथी हो, खोलाको माछा पानी जडीबुटी सबै बेचेर देश धनी हुने हो है। नेपाल प्रहरीलाई म के अनुरोध गर्न चाहन्छु र सम्पूर्ण कर्मचारीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँहरूको तलब 1 लाख पुर्याउने, तपाईँलाई गाडी दिने, शिक्षा स्वास्थ्य फ्री दिने जिम्मा हाम्रो। बिन्ती छ नेपाली सेना, नेपाल प्रहरी, अहिले हामी 16 लाख सेनाको लागि भर्ती खोल्दैछौँ आजदेखि है। 2 लाख कृषि सेना, 2 लाख निर्माण सेना, 2 लाख औद्योगिक सेना र 2 लाख डिजिटल सेना, 8 लाख सेनाको लागि म आज आह्वान पनि गर्न चाहन्छु। हामीसँग जोडिनुहोस्, कृषि सेनाहरूले कृषि गर्नुहोस्, निर्माण सेनाले निर्माण गर्नुहोस्, कमान्डर, सुप्रिम कमान्डर हामीले सबै बनाउँछौँ। हामीलाई 8 लाख सेना अहिले चाहिएछ, 8 लाख देश बनाउने सेना, 8 लाख देश बचाउने सेना, 16 लाखलाई हामीले सेनामा रोजगार दिन्छौँ भने आत्मनिर्भर नेपाल महाअभियानमा 21 लाख जनालाई रोजगार दिन्छौँ, टोटल 40 लाख जनालाई रोजगार दिन्छौँ। नेपालमा जम्मा 11 लाख रोजगार बेरोजगार छन्, कहाँबाट ल्याउने भन्ने तनाव भइरहेछ। युपी र बिहारबाट ल्याएर भएर नि मैले काम दिन्छु है त है। मैले गफ हाने जस्तो लाग्ला है, एकचोटि कालो चस्मा हटाएर हेर्नुहोस्, दिमागको ढक्कन भएको खोपडी बन्द खोलेर हेर्नुहोस् होइन। कोशीबाट 5वटा क्रुज सिप एकैचोटि चल्छ, गण्डकीबाट 3टा चल्छ, कोशी कर्णालीबाट 2टा चल्छ, एकैचोटि क्रुज सिप।
सिधै अमेरिका पुग्छ, सिधै अस्ट्रेलिया पुग्छ। इन्डियाले यदि हामीलाई सिप चलाउन दिएन भने पूर्व मेचीदेखि महाकालीसम्म एउटा नहर बनाउँदैछौँ, सिँचाइ नहर। हाम्रो श्रमदान सुरु भइसक्यो, यो पानी अन्त्य लहर अन्त्य बेचिदिन्छौँ हामीले है। हामीलाई हेप्ने प्रयास चाहिँ नगरोस्। संसारसँग महँगो चाहिँ पानी र खाना हो, याद गर साथी, योभन्दा महँगो केही पनि छैन। शिक्षा स्वास्थ्य हामीले फ्री गर्छौँ, अरू के चाहियो तपाईँलाई? चाहियो केही? होइन, उपचार गर्न पैसा लागेन, पढ्न पैसा लागेन, होइन, पानीको पैसा लागेन, बिजुलीको पैसा लागेन, के को पैसा नि लागेन। आनन्दले गरी खान पाइन्छ। हाम्रो गोर्खा गरिखा है, गोरख राज्य, जहाँबाट ज्ञान सुरुवात भयो, जहाँबाट गौपालन सुरु भयो, जहाँबाट चेतना सुरु भयो, जहाँबाट यन्त्र सुरु भयो, जहाँबाट मन्त्र सुरु भयो, जहाँबाट तन्त्र सुरु भयो। हाम्रो सिद्धि विनायकदेखि लिएर लौरी विनायकदेखि अष्टविनायकको ठाउँ हाम्रो काठमाडौँ। हाम्रो यो ठाउँबाट आज हामी घोषणा गर्दैछौँ, आजदेखि हामीले नयाँ युग, नयाँ चेतना र नयाँ नेपालको सुरुवात गरेका छौँ। नेपाली गरिब छैन, नेपाललाई गरिब बनाइएको हो, नेपाललाई गरिब पढाइएको हो। नेपालको शिक्षा, नेपालको सोच र नेपालको नीति गरिब हो। अब हामीले सोच बदल्छौँ, शिक्षा बदल्छौँ, नीति बदल्छौँ है त। हिमालका हाम्रा दाजुभाइ दिदीबहिनीहरू है, मलाई लागेका दुईवटा आरोप छन्, त्यसलाई पनि भनिदिइहालौँ है। मलाई थाहा थियो मैले गाँजा वैधानिक हुनुपर्छ भन्दा गजडी भन्छन् भनेर, त्यो थाहा थियो मलाई। अझै भन्नुहोस्, पुगे छैन। तपाईँलाई गाँजाको बारेमा बुझाउन मैले भ्याएकै छैन। मैले गाँजा स्टोर देखाएँ, अस्ति बिर्तामोडमा देखाएँ, 3-4 लाखले हेरिसकेछन्। यहाँको देखाएँ, 21 लाखले हेरेछन्, 32 पुतलीको होइन। अहिले मैले इटहरीको देखाएँ है, हाम्रो यो सङ्गीत चोकको। अब हाम्रो बुटोलमा हामीले खोल्दैछौँ। 77वटै जिल्लामा गाँजा स्टोर खोल्नुहोस् है, आजै खोल्नुहोस्, आजै खेती गर्नुहोस्। कसले काट्न आउँदैछ खुट्टा काटेर पठाइदिनुहोस्, परेको हामी बेहोर्छौँ है। होइन, विदेशी रक्सी ल्याएर खाना हुने, लोकल रक्सी पोख्नेहरूलाई पनि खुट्टा काटेर पठाइदिनुहोस्, परेको हामी बेहोर्छौँ, उपचार निःशुल्क गरिदिन्छौँ उसको पनि है। होइन, यो त हुँदैन नि त। रक्त चन्दन खेती गर्नुहोस्, अगरउड खेती गर्नुहोस्, रुद्राक्ष खेती गर्नुहोस्, तपाईँको जमिन बाँझो नराख्नुहोस्, किनिदिने ग्यारेन्टी हाम्रो भयो। सारा किसानको हामी किनिदिन्छौँ, किसानलाई चाहिने मल बिउ बिरुवा सबै हामी पुऱ्याइदिन्छौँ, बाचा भयो। यति पुर्याउन सकिनँ भने मै बोलेछु, टुड्खेलमा लगेर झुन्डाइदिनुहोस्। 5 वर्षमा सारा नेपाललाई करोडपति बनाइन भने पशुपति यही छन्, पशुपति भैरवनाथको अगाडि ल्याएर मलाई गाडिदिनुहोस् है त है। नेपालको पूर्वदेखि पश्चिमसम्म हामीले 1 नम्बर प्रदेशमा है हामीले संसारकै सबैभन्दा अमेरिकन पिस युनियन बनाउँदैछौँ, नर्थ अमेरिकन। 2 नम्बरमा अफ्रिकन पिस युनियन बनाउँदैछौँ। 3 नम्बरमा हाम्रो यो प्रदेशमा हामीले साउथ अमेरिकन पिस युनियन बनाउँदैछौँ। हामीले 4 नम्बर पोखरा हाम्रो विजयको क्षेत्र यहीँ छन् होइन, त्यहाँ हामीले युरोपियन पिस युनियन बनाउँदैछौँ। 5 नम्बरमा एसियन पिस युनियन, 6मा अस्ट्रेलियन पिस युनियन, 7मा हामीले के गर्दैछौँ अन्टार्क्टिकाको पिस युनियन। धनगढीमा संसारको सबभन्दा धेरै स्विस ब्याङ्कमा पैसा कसको छ? इन्डियन र चाइनिजको। राख्न पनि टाढा, निकाल्न पनि टाढा। हामीले यही धनगढीमा बनाउँछौँ स्विस ब्याङ्क, स्विस मण्डलको वर्ल्ड ब्याङ्क, निकाल्न पनि सजिलो, राख्न पनि सजिलो है। हामीले विश्व शान्ति सङ्गठन कपिलवस्तुको बाणगङ्गामा बनाउँछौँ। विश्वको सबभन्दा ठुलो सर्वोच्च अदालत गोर्खामा बनाउँछौँ। न्याय नपाए गोर्खा जाने यत्तिकै भने हो। विश्वको सबभन्दा ठुलो विधानसभा जनक राज्यको सभा जनकपुरमा बनाउँछौँ, मधेस प्रदेशमा बनाउँछौँ है। हामीले पृथ्वी सरकार नारायणघाटबाट आज नारायण उठेको दिन हो है, है देवघाट नजिकै त्यहाँ नारायणघाटबाट पृथ्वी सरकार the government of the world भनेर यहाँबाट गोरख साम्राज्य चलाउँछौँ भन्दै गोरख राज्य गरिब छैन, गरिब सोच हो, गरिब शिक्षा हो, दिमागमा ढक्कन लागेको हो, सारा नेपालीको ढक्कन खोल्न आएको, म ढक्कनको डक्टर हो फेरि है। दिमागमा ढक्कन लागेको छ, सोचमा ढक्कन लागेको छ, चेतनामा ढक्कन लागेको छ। आफ्नो अगाडि कालो चस्मा छ, आफ्नै बारीमा सुन फल्छ, आफ्नै बारीमा हिरा फल्छ। हामी देश स्वर्ग जस्तो छ, सबै मान्छे भगवान् जस्ता छन्, तर हामीले आफैले आफैलाई चिन्न नसकेको हो। त्यही भएर सबैजनाले के बुझ्नु होला भन्दाखेरि हिराको माथि बसेर सुन कटोरामा भिख माग्नु पर्दैन साथी हो। दुडुङ्गा बिचको तरुल होइन हाम्रो देश, दुडुङ्गा बिचको हिरा हो, हामीले चिन्न नसकेको हो। हामी कस्तुरी जस्तो भइयो साथी हो। आफैभित्रको सुगन्ध नचिनेर कहिले अमेरिका धाइयो, कहिले अस्ट्रेलिया धाइयो, कहिले युरोप धाइयो, कहिले क्यानाडा धाइयो, कहिले दुबई कतार धाइयो। होइन साथी हो, सुगन्ध हाम्रै गाउँमा छ, सबभन्दा आनन्द आमाकै काखमा छ, सबभन्दा आनन्द जन्मभूमिमै छ। जननी जन्मभूमि श्रा स्वर्ग दपी गरिएपछि है त। हामी अमेरिकाको चाकरी गर्न जन्मेको होइन, हामी दुबई कतारको चौकीदारी गर्न जन्मेको होइन, हामी इन्डियामा गएर चौकीदारी गर्न जन्मेको होइन, हामी अस्ट्रेलिया गएर भाँडा माझ्न जन्मेको होइन। हामी वीर नेपाली हो, हामी वीर गोर्खाली हो। यो संसारको गुरु राष्ट्र हो। संसारलाई ज्ञान दिन, संसारलाई एकता सिकाउन, संसारलाई बाँच्न सिकाउन, संसारलाई हाँस्न सिकाउन, संसार एक हो। मलाई चाहिँ अलिकति कुराहरू है त, I just want to say Mister Trump है, President Trump, I have some issues with you. I don't want my nation to be called the third nation in the world.
Third country. I'm not from the third country. I'm not from the third world. There is only one world and it belongs to all of us equally. I'm very sad that you have interfered in our government. You have interfered in our internal matters. We don't need you. We don't need American embassy. We don't need US aid. We don't need European aid. We don't need Australian aid. We have more economy than you, America. We don't want to be like Putin. We don't want to be like Trump. We want to be like Buddha. Vasudhaivam Kutumbakam, Sangachatam Sambandham Sambho Manachi Jatam. We are one family, one world. We have already captured the air. We have already captured the land. We have already captured the water. Right now, the only fear with human being is with another human being. Why to be fearful? Let's love each other. Let's respect each other. We just want to make Nepal like a heaven, and we want to make America also heaven. Please don't interfere with us. We'll make Gorakh Samrajya in your country. We don't want American Samrajya in our country. And our neighbors, India and China, hey Xi Jinping and hey Modi, we have a lot of respect for you. I don't want the China to be the second economy. I don't want the India to be the third economy of the world. I just want China to be the first, India to be the second, and we want to be the third economy of the world. Right? So we just want to have good relationship with India, China, Russia, and everyone. We love you. We love you a lot, and we just want to maintain the dignity and sovereignty of our country. We just want to make global peace union and also Asian peace union. Let's unite Asia. Let's unite Africa. Let's unite everyone in the world, and let's build this nation and also this world, a beautiful nation, a beautiful world for future generation. Thank you. Thank you, everyone.